ल
कहिले राम्रो लाइन मैले, कहिले मिठो खाइन, कस्तो भाग्य रहेछ मेरो, कहिले सुख पाइन। के हुन्छ के हुन्छ, लेखमा बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
ल है, अब दर्शकहरूको चाहना भएमा यो गीतमा पनि बहिनीले रेकर्डिङ गर्न सक्छन्
यो गीत पनि यही रेकर्डिङ भएको हो, यसमा मेरो पनि आवाज छ।
होइन?
यही गीत स्टुडियोका सञ्चालक एसबिएन किस्मत दाईको सिर्जना र उहाँकै युट्युब च्यानलमा हामी धेरैजना कलाकारहरू मिलेर गाएको गीत। बहिनीले यो गीत असाध्यै मिठो गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र बहिनीसँग मैले आज पहिलोचोटि, सम्भवतः बहिनीको रेकर्डिङ नै पहिलो होला, यो माहौल मिलाउने भद्राज दाईलाई एकदमै धेरै धेरै धन्यवाद छ। पहिलो गीत बहिनीसँग गाउँदैछु, कस्तो लाग्छ दर्शकहरूले सबैले माया गरिदिनु होला। बहिनीको कला एकदमै राम्रो छ, उहाँलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हे फाट्यो मुटु वचनैले सियोले सिएन, त्यही वचनले रातैभरि निदाउन दिएन। के हुन्छ के हुन्छ, लेखमा बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी
है
जिन्दगी जान्छ कि एक्लै भरिलाई।
जान्छ कि एक्लै भरिलाई।
कति मिठो गाउनु मैले गाउनु गान्नु होला क्या।
नन्दुले पनि गाउन यार। होइन गाउनु न।
ल है, आज बहिनीको पहिलो गीत रेकर्डिङ हुँदैछ। हामी स्टुडियोमा आइसकेका छौँ। यो सामाखुसीमा रहेको स्टुडियोमा पहिलोपटक छिर्दैछन् नानी।
रन्जिता बहिनी आज पहिलोपटक स्टुडियो छिर्दैछिन् है। रन्जिता काठमाडौँ लिएपछि आज रन्जिता बहिनी पहिलोपटक स्टुडियो छिर्दैछिन्। कस्तो गीत गाउनु कस्तो लाग्छ हजुरलाई?
सिङ्गेश्वरी नि, सिंहेश्वरी बज्दैन त्यो।
थाहा छ?
किन नबज्नु?
ओहो, ल है, सरसँगै हो पहिलो गर्ने। ओहो,
रन्जिताको गीतकार भेटिनु भयो यहाँ, नन्दु परियार।
उहाँले नै पहिलो अवसर दिँदै हुँदै हुनुहुन्छ।
हेलो, सन्चै?
सर नमस्कार।
उहाँको बारेमा मैले भन्छु है, मैले तपाईँभन्दा पनि केही भन्छु।
ल,
हाम्रो भेट भएको त भयो 4-5 वर्षभन्दा धेरै भइसक्यो होइन। अनि मैले चाहिँ एकदमै एकदमै सम्मान गर्ने मेरो भाइ हो होइन। किन सम्मान गर्छु भने नि उसले मलाई गर्ने माया एउटा, अनि अर्को कुरा गीत सङ्गीतमा उसको रुचि, अनि उसले सिर्जना गरेका सिर्जनाहरू, उसले सिर्जना गरेको कुनै गीतहरू पनि त्यस्तो फ्लप भन्ने छैन क्या, सबै हिट छन्। तर पर्दा पछाडिको हिरो, एउटा राम्रो म्युजिसियन, राम्रो रचनाकार, राम्रो
पक्कै पनि, पक्कै पक्कै।
भुवन दाइलाई त अलिक धेरै थाहा छ, दाइलाई त अझ धेरै।
गीतकार होइन। अब भुवनको बारेमा भुवनलाई त त्यसै थाहा छ होइन, अब मैले दर्शकहरूलाई भन्दै आएको छ होइन।
म
एकदमै नन्दु परियार भनेर एकचोटि तपाईँले युट्युबमा पनि सर्च गर्नु होला होइन, धेरै सिर्जना छ।
मलाई चाहिँ नन्दु परियार देख्दा झलकमान गन्धर्वको याद आउँछ साँच्चै।
अनि अर्को कुरा चाहिँ फेरि ऊ पर्दा पछाडि बसेर सिर्जनाहरू के अरे सिर्जना गर्न, सिर्जनाहरू सिर्जित गर्न,
के साह्रो राम्रो साँच्चै, सन्चै।
जस्तो नन्दु चाहिँ पर्दा पछाडि बसेर सिर्जनाहरू सिर्जित गर्नका लागि रुचाउने मान्छे होइन।
पक्कै।
तर मैले उसलाई के भन्छु भनेपछि पर्दा पछाडि बस्नुभन्दा अब पर्दा अगाडि आऊ। उसको यति मिठो उसको स्वर छ, फेरि मलाई एकदम मिठो लाग्छ उसको स्वर।
ल, एकछिनपछि नन्दुको स्वर पनि सुन्नेछ। जाउँ भित्र, जाउँ भित्र।
दुवैजनाले आज गाउँदैछन्, मैले गर्दा पर्दा अगाडि आउँदैछ।
आज अगाडि पनि आउँदैन।
गजब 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 भाइ, जाउँ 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 जाउँ।
यहाँ दर्शकहरूलाई एउटा अझै खतरा तरिकाले ल यता आउनु त, ल ओके। अर्घाखाँचीकी बहिनी रन्जु, के अरे रन्जु रे
रञ्जित।
रन्जिता, ल है बाबु यहाँ यसले त हाम्रो पनि छ त अलिअलि त।
ल, म हेर्छु एउटा।
अर्घाखाँचीकी बहिनी रन्जिता काठमाडौँ आइसकेकी छिन्। आजै मात्र 1DB recording स्टुडियोमा बहिनीको मैले काठमाडौँ ल्याएपछिको पहिलो गीत है रेकर्डिङ हुँदैछ र बहिनीसँगै साथ दिने मेरा अत्यन्तै प्यारा मित्र, प्यारो भाइ नन्दु परियार हुनुहुन्छ। बहिनीलाई मैले नन्दु परियारसँग किन जोड्दैछु भने
हे फाट्यो मोटो वचनैले सियोले सिएन, त्यही वचनले रातैभरि निदाउन दिएन। के हुन्छ के हुन्छ लेखमा बस्छु कोही आउन
है
आउन मन रुन्छ
मन रुन्छ
सधैँभरिलाई,
सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। कति मिठो गाउनु मैले मलाई गान्नु होला क्या।
नन्दुले पनि गाउन यार। होइन गाउन न।
कहिले राम्रो लाइन मैले, कहिले मिठो खाइन, कस्तो भाग्य रहेछ मेरो, कहिले दुःख ए सुख पो हो नि त, बिर्सिरहन्छु।
यस्तो राम्रो भइरहेको थियो। ल
कहिले राम्रो लाइन मैले, कहिले मिठो खाइन, कस्तो भाग्य रहेछ मेरो, कहिले सुख पाइन। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
ल है, अब दर्शकहरूको चाहना भएमा यो गीतमा पनि बहिनीले रेकर्डिङ गर्न सक्छन्
यो गीत पनि यही रेकर्डिङ भएको हो, यसमा मेरो पनि आवाज छ।
होइन?
यही गीत स्टुडियोका सञ्चालक एचबिएन किस्मत दाईको सिर्जना र उहाँकै युट्युब च्यानलमा हामी धेरैजना कलाकारहरू मिलेर गाएको गीत। बहिनीले यो गीत असाध्यै मिठो गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र बहिनीसँग मैले आज पहिलोचोटि, सम्भवतः बहिनीको रेकर्डिङ नै पहिलो होला, यो माहौल मिलाउने भद्राज दाईलाई एकदमै धेरै धेरै धन्यवाद छ। पहिलो गीत बहिनीसँग गाउँदैछु, कस्तो लाग्छ दर्शकहरूले सबैले माया गरिदिनु होला। बहिनीको कला एकदमै राम्रो छ, उहाँलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
बहिनी रन्जिता काठमाडौँ आइसकेकी छिन्। आजै मात्र 1DB recording स्टुडियोमा बहिनीको मैले काठमाडौँ ल्याएपछिको पहिलो गीत है रेकर्डिङ हुँदैछ र बहिनीसँगै साथ दिने मेरा अत्यन्तै प्यारा मित्र, प्यारो भाइ नन्दु परियार हुनुहुन्छ। बहिनीलाई मैले नन्दु परियारसँग किन जोड्दैछु भने।